नमस्कार सबैमा, ड्रिम I education academy Bagbazar काठमाडौँले तयार पारेको यो महत्त्वपूर्ण मोडल सेटको समाधान लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। 2083 जुन 2 महिना 21 गते तयार पारिएको हो, यसमा उत्तीर्णाङ्क 30 रहेको छ। अब जस्तो यहाँ पूर्णाङ्क 85 भनेको छ, समय 2 घन्टा 15 मिनट रहेको छ। मैले सर र तपाईँहरूलाई पहिलो कुरो यहाँ प्रश्नहरू पढ्नेछु, त्यसपछि हामी यसको समाधान गर्नेछौँ है। पेसागत सैद्धान्तिक ज्ञान भनेको छ, कि बी भनेको छ, तपाईँलाई ठ्याक्कै यस्तै प्याटर्नमा आउँछ लोकसेवाले है। उत्तर पुस्तिकामा के अनिवार्य उल्लेख गर्नुपर्नेछ, के उल्लेख नभएको उत्तर पुस्तिका स्वत रद्द हुनेछ जस्ता केही कुराहरू यहाँ लेखिएको हुन्छ है त। जस्तो अब हामीले यहाँ हेर्न सक्छौँ, दिएका सबै प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। 1 नम्बरमा सोधेको छ, प्रहरी नियमावली 2071 बमोजिम प्रहरी चौकी प्रमुखको काम कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस् भनेर 5 अङ्क सोधेको छ। साथीहरू, मैले तपाईँहरूलाई पहिलो कुरो यहाँ प्रश्न सर पढ्छु, अनि त्यसपछि यसको समाधान कसरी गर्ने, कति लेख्दाखेरि कति मार्क्स आउँछ त्यो बारेमा तपाईँहरूलाई चाहिँ बताउँछु है त। केन्द्रीय सुरक्षा समितिको गठन विधि उल्लेख गर्नुहोस् भनेको छ। प्रहरी गस्ती भनेको के हो परिचय दिँदै, गस्तीको परिचय दिँदै ध्यान दिनुपर्ने कुराहरू है, गस्ती परिचय दिँदै गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेर 5 अङ्कको सोधेको छ। भिड भनेको के हो, भिड नियन्त्रणका उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। खानतलासी भनेको के हो, खानतलासी गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेको छ, 5 नम्बरमा सोधेको छ। अपराध अनुसन्धानको परिचय दिँदै यसको महत्त्व र विधिहरू उल्लेख गर्नुहोस् भनेको छ। उत्प्रेरणा भनेको के हो, यसका प्रकारहरू उल्लेख गर्नुहोस् भनेको छ। वर्तमान संविधानको मूलभूत विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ 5 अङ्कमा। न्याय सम्बन्धी हकबारे उल्लेख गर्नुहोस् भनेको छ 5 अङ्कमा। प्रहरी कर्मचारीले पाउने बिदाका प्रकारहरू उल्लेख गर्नुहोस् भनेको छ, 5 अङ्कमा सोधेको छ यो पनि है त। त्यसै गरी अर्को रहेको छ, प्रहरी कर्मचारीले पाउने बिदाहरूका प्रकारहरू उल्लेख गर्नुहोस् भनेको छ 5 अङ्कमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकारहरू के के हुन् उल्लेख गर्नुहोस् अथवा लेख्नुहोस् भनेको छ। नेपाल प्रहरी सेवाको ऐतिहासिक, मध्यकालीन तथा विद्यमान अवस्थाबारे प्रकाश पार्नुहोस् भनेर 10 अङ्कमा सोधेको छ। अब यस्तो प्रश्नहरू 10 अङ्कमा सोध्न सक्छ है, यहाँ यसरी सोधेको छ। साइबर क्राइम भनेको के, यसको प्रकार र यसबाट बच्ने उपायहरू उल्लेख गर्नुहोस् भनेर 10 अङ्कमा सोधेको छ। युनाइटेड नेसनको परिचय दिँदै यसमा नेपाल प्रहरीको सहभागिता र भूमिका बारे चाहिँ उल्लेख गर्नुहोस् भनेको छ 10 अङ्क। अब यहाँ हामीले इन्टरपोलको कुरा छुट्याएका छौँ, तपाईँहरूले इन्टरपोलबाट नि महत्त्वपूर्ण रहेको छ है। हामीले योभन्दा अगाडि जुन दुईवटा सेट बनाएका छौँ, जुन तपाईँहरूलाई एउटा विशेष खाले सेट चाहिन्छ, त्यस्तो पिडिएफ नोट्सहरू अथवा केही चाहिन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ है। नम्बर डिस्क्रिप्सनमा रहेको छ, त्यहाँबाट सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी समाधानतर्फ जान्छौँ। जस्तो यहाँ 13 नम्बरमा सोधेको छ, साइबर क्राइम भनेको के हो, यसका प्रकार र यसबाट बच्ने उपायहरू लेख्नुहोस् भनेर 10 अङ्कमा सोधेको छ है। अब यो अहिलेको जल्दो बल्दो विषय, यसमा कसरी लेख्ने, कति लेख्ने, लेख्न सबैले लेख्छन् होइन, यस्तो खाले प्रश्नमा यसो गफसप पनि दिन्छन्, तर हामीले तथ्यको आधारमा कसले चाहिँ अलिकति स्तरीय लेखेको छ त्यसलाई प्रायोरिटी दिनुपर्छ होइन। अब लेखाइको बारेमा भन्नुपर्दाखेरि तपाईँहरूले यसलाई सर र यस्तो भन्यो भने पहिलो कुरो यसको परिचय दिने, जस्तो कुनै पनि सूचना है, कपीमा टक्क प्रश्न नम्बर सार्ने, जस्तो यो 13 को रहेको छ, उत्तर भनेर यसरी लेख्ने होइन। कुनै पनि सूचना तथा सञ्चार प्रविधि, कम्प्युटर, इन्टरनेट, मोबाइल नेटवर्क वा डिजिटल माध्यमको प्रयोग गरी अथवा प्रयोग गरी गरिने गैरकानुनी तथा आपराधिक कार्यलाई साइबर अपराध अथवा साइबर क्राइम भनिन्छ भनेर चाहिँ यसरी परिभाषा स्पष्ट पार्नु पर्यो है। अब स्पष्ट पारिसकेपछि थोरै यता केही थप दिने, जस्तो यसले जुनसुकै व्यक्ति, संस्था वा राष्ट्रको गोपनीयता, सुरक्षा तथा आर्थिक हितमा क्षति पुर्याउँछ। अहिलेको सन्दर्भमा साइबर क्राइम अथवा साइबर अपराधसँग सम्बन्धित घटनाहरू व्यापक रूपमा भइरहेका छन् है, जुन तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। अहिले दिनमा हरेक दैनिक जसो नेपालमा पनि धेरै मुद्दाहरू साइबर अपराध जुन केन्द्रीय साइबर ब्युरो भोटाइटी काठमाडौँमा रहेको छ, कहिलेकाहीँ सामान्य ज्ञानमा सोध्दैला कहाँ रहेको छ, कुन ठाउँमा होइन, त्यसमा भोटाइटीमा तपाईँहरू प्रत्येक दिन जाने हो भने त्यहाँको डाटा बुझ्ने हो भने 100देखि भन्दा बढी उजुरीहरू परिरहेका हुन्छन् है, साइबर अपराधसँग सम्बन्धित कुराहरू सँग उजुरी परेको हुन्छ। साइबर अपराधका प्रकारहरू देहाय बमोजिम छन् भनेको छ। अब साइबर अपराधका प्रकारहरू तपाईँहरूले टु the पोइन्टमा सटिक रूपमा लेख्नुपर्ने हुन्छ है, त्यसरी हजुवाको भरमा लेख्नु भएन। जस्तो यसमा बुँदागत रूपमा लेख्ने, अब नम्बर दिँदा नि हुन्छ, जस्तो यसरी ड्यास दिए पनि हुन्छ है। जस्तो ड्यास नम्बर 1मा ह्याकिङ। ह्याकिङ भनेको अनाधिकृत रूपमा कम्प्युटर वा नेटवर्कमा प्रवेश गर्नु हो। यो भनेको के हो? प्रकार हो। जस्तो तपाईँहरूको फेसबुक आइडी अथवा कुनै केहीमा अनाधिकृत रूपमा कुनै व्यक्ति अथवा कुनै जुन रोबोटिक्स मार्फत एआई मार्फत चाहिँ तपाईँहरूलाई प्रवेश गरेर कुनै व्यक्तिले अनाधिकृत रूपमा तपाईँहरूको कुनै जुन सोसियल मिडिया अथवा केही ह्यान्डल गर्नु नै त्यसलाई ह्याकिङ भन्छ। त्यो एउटा प्रकार रहेको छ। अर्को रहेको छ फिसिङ भनेको छ। फिसिङ भने नक्कली वेबसाइट वा सन्देश मार्फत गोप्य सूचना चोरी गर्नु हो। फिसिङ जस्तो कुरा अहिले धेरै भइरहेको छ। जस्तो फिसिङ भन्ने कुरा कस्तो भन्दाखेरि तपाईँलाई जुन नक्कली वेबसाइटहरू ठ्याक्कै जस्तो नेपाल प्रहरीको वेबसाइट के हो, www.nepalpolice.gov.np रहेको छ होइन। ठ्याक्कै यस्तै .np dot भनेर गर्दै पनि वेबसाइट त बन्छ, तर धेरै जसो झुक्किन्छ नेपाल प्रहरीको वेबसाइट हो कि अथवा केही हो होइन, झुक्किन्छ। त्यस्तो खाले वेबसाइट जुन दिएर त्यसमा लगइन गराएर ओरिजिनल आइडी पासवर्डहरू लिनुपर्ने हुन्छ। लिइसकेर तिनीहरूले त्यसरी फिसिङ गर्छन् है ह्याकरहरूले अथवा तपाईँहरूलाई चाहिँ साइबर अपराध गर्ने मानसिकता बोकेका व्यक्तिहरूले है त। अब रहेको छ पहिचान चोरी भनेको छ, आइडेन्टिटी थिफ्ट भन्छ यसलाई। अरू व्यक्तिको व्यक्तिगत विवरण दुरुपयोग गर्नु। जस्तो तपाईँहरू आजभोलि छ नि, जस्तो नागरिकताको कुराहरू रहेको छ अथवा अरू कुनै सरकारी कागजातहरू अथवा आधिकारिक डकुमेन्टहरू तपाईँहरू सामाजिक सञ्जालमा कहिले पनि नराख्नुहोस् है। अझ सकिन्छ भने तपाईँहरू जुन आफ्नो पारिवारिक फोटोहरू पनि अथवा बिहे भएको अथवा हरेक कुरा हुन्छ नि, केही गोप्य बाल बच्चाको फोटो त्यस्तो कहिले पनि सोसियल मिडियामा नराख्नु, किनकि अब कहिलेकाहीँ किडन्याप हुनसक्छ होइन। बच्चाको कुरा, आफ्नो पारिवारिक पृष्ठभूमि आफू जस्तो सामाजिक सञ्जाल मार्फत आजभोलि के चलन छ भन्दाखेरि अब तपाईँहरू कलाकार हुनुहुन्छ अथवा छुट्टै एउटा सेलिब्रेटी भएको भए छुट्टै कुरा हो, नत्र भने चाहिँ सामान्य व्यक्तिले अथवा आफ्नो व्यक्तिगत कुराहरू कहाँ गइरहेको छ, के खाँदैछु, के गर्दैछु, हरेक कुरा त्यो दिनु हुँदैन है। त्यो दिँदाखेरि चाहिँ एकदमै के हुन्छ, पहिचान चोरी हुनसक्छ। त्यस कारणले गर्दाखेरि यस्तो घटना पनि धेरै घटेको छ। अहिले प्रहरीमा थुप्रै उजुरी छ है। तपाईँहरूले जुन फेसबुकमा हाल्न मिल्ने फोटो हाल्नुहोला, नमिल्ने त्यो गोप्य कुराहरू तपाईँहरूले जुन आफ्ना त्यस्ता कुरा नराख्नुहोला है। अब अनलाइन ठगी भनेको छ, अनलाइन फ्रड भन्छ, इन्टरनेट मार्फत आर्थिक ठगी भन्ने कुरा। जस्तो अनलाइन ठगी भनेको कस्तो भन्दाखेरि अनलाइन रूपमा केही कुराहरू तपाईँहरूलाई आश्वासन दिने होइन, फेक तरिकाले। जस्तो अब जुन केही सामानहरू हुन्छ नि इन्टरनेटको माध्यममा त तपाईँहरूले अब अनलाइन कारोबार गर्नुहुन्छ नि त आजभोलि त होइन, पैसा पहिला राखिदिने अनि त्यो सामान नपठाइदिने। अब अनि तपाईँहरूले इसेवामा नि ब्लक, हरेक कुरामा ब्लक। तर त्यो ठग्ने व्यक्तिले कस्तो गर्छ भन्दाखेरि फेरि इसेवा पनि अब छुट्टै व्यक्तिकोबाट अथवा इलिगल्ली तरिकाले चाहिँ खोलेको हुन्छ है। त्यस कारणले गर्दाखेरि यसलाई अनलाइन फ्रड भन्छ। यस्तो पनि धेरै भइरहेको छ। अर्को कुरा रहेको छ साइबर बुलिङ। साइबर बुलिङ भनेको सामाजिक सञ्जालबाट कसैले मानसिक रूपमा दुःख दिनु है। मानसिक रूपमा चाहे फेसबुकमा फेक आइडी बनाएर होस्, चाहे अनेक किसिमले दुःख दिनु के धम्की दिनु जस्ता कुराहरू रहेको छ। त्यो कुरालाई साइबर बुलिङ भन्छ। कहिलेकाहीँ फ्याट्ट सोध्दैला नि तपाईँहरूलाई, यो जस्तो प्रकार लेखेका छौँ नि हामीले, यही अन्तर्गत सोध्दैला फेरि पहिचान चोरी भनेको के हो भन्दैला, साइबर बुलिङ भनेको के हो भन्दैला होइन। त्यो कुरा यसो तपाईँहरूले ख्याल गर्नुहोला है त। मालवेयर तथा भाइरस आक्रमण भनेको छ, यो धेरै हुन्छ अहिले है त। मालवेयर भनेको विभिन्न किसिमका मालवेयरहरू त्यस्तो जुन वेबसाइटहरू अथवा सफ्टवेयरहरू जस्तो पठाउने, कम्प्युटर प्रणालीलाई क्षति पुर्याउने हानिकारक सफ्टवेयर प्रयोग गर्नु हो है। जस्तो तपाईँहरू जस्तो मेरै कुरा गर्दाखेरि पनि जस्तो कतिपय मालवेयरहरू थुप्रै आइरहेको हुन्छ क्या, जस्तो फेसबुक पेजहरूमा अथवा मलाई पनि त्यो इमेल अनावश्यक आइरहेको हुन्छ, मालवेयरहरू पठाइरहेको हुन्छन्। जस्तो त्यो थिच्न बित्तिकै मेरो च्यानलहरू हरेक कुरा फेसबुक आइडीहरू होइन त्यस्तो ह्याक हुनसक्छ। त्यस कारणले गर्दाखेरि एकदम सचेत हुनसक्छ। ह्याक भए पनि पछि रिकभर गर्न त सकिन्छ होइन, तर एकदम झन्झटिलो हुन्छ। उस्तै पऱ्यो उनीहरूले एकदमै अहिले तपाईँहरू ठुल्ठुलो कलाकारहरूको अथवा कसैको Facebook ID YouTube channel hack भएको जुन तपाईँहरूले त्यो कुराहरू चाहिँ थाहा पाउनुहुन्छ नि होइन, त्यसै भएको हो है। उनीहरूले जस्तो केही न केही लिङ्क मालवेयरहरू त्यो नथिचेपछि क्लिक नगरे चाहिँ ह्याक हुँदैन त्यसै पनि है त। त्यो कुरा ख्याल गर्नु होला। डाटा चोरी भनेको छ अब महत्त्वपूर्ण तथा गोप्य जानकारी हुन्छ, त्यो भनेको अब तपाईँहरूको केही महत्त्वपूर्ण डाटाहरू हुनसक्छ होइन, त्यो कुराहरू चाहिँ चोरी हुनसक्छ। ल ठिक छ। अर्को रहेको छ साइबर अपराधबाट बच्ने उपायहरू देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भनेको छ। बच्ने उपायहरू के के त होइन, अब जस्तो जहाँ समस्या त्यहाँ समाधान भने जस्तै जस्तो बलियो स्ट्रङ र फरक फरक पासवर्ड प्रयोग गर्ने। जस्तो फेसबुककै पनि म कतिपयलाई भन्छु, अब म एज अ मैले मेरो ब्याकग्राउन्ड फेरि अलिकति आइटीतिर पनि हो होइन, त्यस कारणले गर्दाखेरि मैले कतिपय ह्याक भएको आइडीहरू आइरहेको हुन्छ मलाई पनि होइन, यस्तो भयो यस्तो भयो भनेर भन्नुभएको हुन्छ। तर कतिपयले चाहिँ अब के गर्ने भन्दाखेरि पासवर्ड पनि एकदमै जस्तो नेपाल 123, काठमाडौँ 123 त्यस्तो राखिदिने के। त्यस्तो राख्दाखेरि त इजिली गेस गर्न सक्यो नि त होइन, फेसबुक युट्युब हरेक कुराको अलि स्ट्रङ राख्ने होइन, त्यसले गर्दाखेरि पनि हुन्छ। अर्को कुरा दुई तहको प्रमाणीकरण अर्थात् टु फ्याक्टर जुन अथेन्टिफिकेसन हुनु पऱ्यो है।
अथेन्टिफिकेसन भनेको टु फ्याक्टर भनेको जस्तो तपाईँहरूको जुन अहिले चाहिँ के छ भन्दाखेरि तपाईँहरूको आइडी अथवा फेसबुक लगइन गर्दाखेरि अनिवार्य कोडको होइन, अहिले फेसबुकले पनि बिस्तारै म्यानेज गरेको छ, हरेक कुरालाई अलि स्ट्रङली टाइट बनाउन खोजिरहेको छ है। अब विश्वमा सोसियल मिडियाको एकदम बढ्दो प्रयोग भइरहेको छ, यसमा चाहिँ एकदमै घटना पनि घटिरहेको छ नि त। त्यस कारणले गर्दाखेरि हरेक अब सामान्य मान्छेलाई अब लेमेनहरूलाई अलिकति गाह्रो भएको छ, सर्वसाधारणहरूलाई होइन। त्यो कुरा चाहिँ यहाँ यसरी गर्न सक्छन् तिनीहरूले, यस्तो कुराबाट बच्नु पर्यो। अपरिचित लिङ्क, इमेल वा फाइल नखोल्ने है। अपरिचित व्यक्तिबाट अथवा इमेल पनि कतिपय व्यक्तिलाई त फेरि फेक हो कि रियल हो भन्ने थाहा हुँदैन नि त होइन। अब अन्य आएको हुन्छ, जस्तो कतिमा तपाईँले लट्री पऱ्यो भनेर वाट्सएपमा यसै पनि म्यासेज आएको देख्नुहुन्छ होला होइन, लट्री पऱ्यो भनेर। अथवा भर्खरै मात्र मैले एक दुई दिनमा देखिरहेको थिएँ, जस्तो यो क्या इसेवाको कहाँ 3XX केमा चाहिँ के गर्नु पऱ्यो, अब यसमा विनर भइन्छ के के भइन्छ भनेर एआईबाट बनाएको भिडियोहरू अथवा साँच्चीकै जस्तो बनाएर चाहिँ त्यस्तो अनेक गरिरहेको हुन्छ। त्यस्तोमा तपाईँहरू झुक्किएर पनि यति बुझ्नु कि सामाजिक सञ्जालमा त्यो यसै पनि त्यो फ्रीमा पैसा कमाइँदैन कि साथीहरू, त्यो थिचेर लिङ्क थिच्ने भएपछि बेकार त्यो तपाईँहरूको आइडी ह्याक हुन्छ है। त्यो अनावश्यक कुरामा नलाग्ने तपाईँहरू जतिको मान्छे अथवा यो यति चाहिँ हुनु पऱ्यो है। तपाईँहरू अब असही बन्ने अब एउटा जुन अरूलाई पनि सिकाउने मान्छेले त्यस्तो नथिच्ने। अब साइबर अपराधबाट बच्ने उपायहरू तपाईँहरूले यस्ता कुरा लेख्न सक्नुहुनेछ। एन्टिभाइरस तथा सुरक्षा सफ्टवेयर नियमित अपडेट गर्ने गर्नुपर्छ है फोनहरू अथवा ल्यापटपहरूमा। अर्को रहेको छ व्यक्तिगत तथा बैङ्किङ जानकारी कसैलाई नदिने है त। व्यक्तिगत भनेको मैले अगाडि भनिसकेँ, तपाईँको नागरिकताका कुराहरू छन्, तपाईँको त्यो फेसबुकमा हालेको नागरिकताकै आधारमा इसेवा पनि खोल्न सक्छ कुनै व्यक्तिले है। इसेवा आइडी खोलेर अथवा अरू कुनै केही गरेर त्यहाँको कर्मचारीसँग सेटिङ गरेर हरेक कुरा गर्न सक्छ क्या। त्यस कारणले गर्दाखेरि अब फ्रड गर्छन्। ब्याङ्किङ जानकारी जस्तो हरेक कुरा नदिने, आफ्नो एकाउन्ट नम्बरहरू हरेक कुराहरू त्यो इमेलहरू त्यस्तो सेयर नगर्ने है त। सामाजिक सञ्जालमा गोपनीयता प्राइभेसी सेटिङ कायम राख्ने। सामाजिक सञ्जालमा मैले अगाडि भनिसकेँ गोपनीयता एकदम हुनुपर्छ है। नेपाल सरकारले पनि मौलिक हक अन्तर्गत गोपनीयताको हक राखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले के कुरा देखाउन मिल्छ सामाजिक सञ्जालमा, के मिल्दैन त्यो कुरा तपाईँहरूले आफै ध्यान दिनु पर्यो है, गोपनीयता हुनु पर्यो। साइबर सुरक्षा सम्बन्धी जनचेतना तथा ज्ञान बढाउने हुनु पर्यो, जनचेतना ज्ञान बढाउने कुरा रहेको छ। अब निष्कर्षमा तपाईँले कसरी लेख्नु पर्यो भन्दाखेरि साइबर अपराध सूचना प्रविधिको दुरुपयोगबाट हुने अपराध हो। यसको नियन्त्रणका लागि कानुनी व्यवस्था जुन प्रविधिगत सुरक्षा तथा नागरिकको सचेतना अपरिहार्य छ भनेर चाहिँ यसरी निष्कर्षसहित लेखिदिनु पर्यो। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो अलिकति मैले व्याख्या गर्दै, किनकि तपाईँहरूलाई यो आउन सक्ने एकदम सम्भावित प्रश्न हो कि होइन। तपाईँहरूलाई यदि इक्जाममा पनि आएन भने तपाईँहरूलाई इन्टरभ्यूमा पनि सोधिदिन सक्छ, साइबर क्राइम भनेको के कसरी बुझ्नुहुन्छ तपाईँले भनेर सोध्दैला। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ यसो तपाईँहरूले ख्याल गर्नुहोला। अब पहिला परिचय दिने सट्ट होइन, टक्क मिलाएर, अनि अपराधका प्रकारहरू भन्ने, प्रकारहरू भनिसकेपछि यसको जुन बच्ने उपायहरू लेख्ने। 10 नम्बरको आएको छ भने 10वटा जति लेख्नु न, प्रकारहरू लेखेर यसको 10वटा जति लेखेर टक्क यसरी टुङ्गाइदिने, यसरी मिठो। अनि तपाईँहरूले जुन यो निष्कर्ष सुझावसहितको निष्कर्ष दिँदाखेरि झन् एकदमै एक्सिलेन्ट मानिन्छ है त। तपाईँहरूलाई यसको यो सबै सेटको समाधान अथवा एकदम महत्त्वपूर्ण प्रश्न उत्तर चाहिन्छ भने मैले भने 9823150006मा हाम्रो म्यासेज गर्ने वाट्सएप नम्बरमा त्यहाँ तपाईँले पाउन सक्नुहुनेछ है त। 9823150006, ल ठिक छ, 9823150006मा यसो म्यासेज गर्नुहोला, हाम्रो टेक्निकल टिमले तपाईँलाई सहजीकरण गर्नुहुनेछ भन्दै आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।